ढाने लाउदे जब मोला मुसे चोते चोते रेङ्गाई ngala पेते। त्यस्तो माया प्रेमको विषयमा भगवान चाहिँ जोगलाल लामाको चाहिँ देब्रे भइदियो जस्तो लाग्छ कि अरूको दाहिने यता पनि उता पनि भइदिन्छ, त्यस्तो छैन जस्तो। हल्ला लसी जिन्जी सक्सेन चर्चा लसी जिन्जी ए तेन मायाला। यो विषयमा सोद्धाखेरि यहाँ मन कति रहेछ होला मेरो ल यार। साथीहरूले यसो सोद्धाखेरि त ठ्याङ्ग लगाएर मैले विद्यार्थीहरू सब यति रोको कि है, हामीले त्यतिसम्म चाहिँ त्यो परिवार गाउँमा चाहिँ माया ममतामा चाहिँ हामी साथीभाइसँग सोल्टिनी भनेर बोलाऊ कि मनको कुरा खोलाउ कि मन पऱ्यो च्याङ्बाको नजरमा यो मन भयो। बिहानै उठ्छु, हार्मोनियमसँगै बस्छु म सधैँ। बिहान भुल्ने साथी जस्तै लाग्छ मलाई।
तेरीमा मुला त सेतो पनि हुन्छ, रातो पनि हुन्छ, पकाएर खाए नि भयो।
त्यो सुने त्यही राम्रो, त्यो अर्को फेरि निकाल्ने त्यही राम्रो, र बाहिर श्रोताले मन पराइदिनु भएको छ त्यति पनि, त्यो नै सबैभन्दा ठुलो आत्मसन्तुष्टि। अब हाम्रो पुर्खाको गीत भनेर अब डम्फु 13 मात्राको फापरे गीतहरू छ, त्यसलाई खर्लाप खुर्लुप बिगार्न त भएन होइन। तर मैले
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई हाम्रो टिभी 9 उद्यममा। म अक्षय डुब तामाङ। हामीले विभिन्न समयमा नेपाली कला गीत सङ्गीतसँग सम्बन्धित रहेर नेपाली कला गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर उहाँको जीवन भोगाईसँगै विशेष गरी गीत सङ्गीतसँग सम्बन्धित रहेर रमाइलो रमाइलो कुराकानी गर्दै आएका छौँ। यसै सिलसिलामा आज मसँग हुनुहुन्छ विशेष गरी तामाङ समुदायमा छोटो समयमा नै आफ्नो पहिचान बनाउन सफल, आफ्नो स्थान ओगट्न सफल एकजना युवा गायक तथा सङ्गीतकार हुनुहुन्छ जोगलाल लामाज्यू। आजको बसाइमा हामीले उहाँसँग तामाङ गीत सङ्गीतसँग सम्बन्धित रहेर रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। अहिलेको लागि उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ?
एकदम मजा।
कोभिड-19 कोरोना भाइरसको कारण लामो समयसम्म मुलुक लकडाउनमा चल्यो, अहिले अलिकति सहज मिलेको छ। पछिल्लो समयमा यहाँको व्यस्तता चाहिँ कतातिर छ?
त्यो त काम गर्दा गर्दै एक्कासी विश्व नै ठप्प भएको अवस्थामा हामीलाई पनि अलिकति गाह्रो नै महसुस छ होइन। हाम्रो आदरणीय श्रोता दर्शकको माझमा धेरै धेरै नयाँ नयाँ सङ्गीतहरू पस्कने क्रममा यो बन्दले गर्दाखेरि केही मात्रामा अथवा धेरै मात्रामा भनौँ न रोकिएको छ नयाँ सिर्जनाहरूलाई। तर मैले आफ्नो सामाजिक दूरी कायम गरेर एकदम आफू सुरक्षित भएर केही केही प्रस्तुतिहरू नयाँ सिर्जनाहरू मैले चाहिँ अहिले ल्याएको छु बेला बेलामा, यो बन्द लकडाउनको बिचमा पनि।
हजुर, यो लकडाउनको बावजुद पनि तपाईँले सामाजिक दूरी कायम गरेर केही कामहरू चाहिँ सञ्चालन गर्नुभयो।
हजुर हजुर
कार्यक्रमको सुरुवाती चरणमा हामीले यहाँको साङ्गीतिक क्षेत्रमा तपाईँको सुरुवाती चरणदेखि नै जोड्न चाहेँ मैले।
हजुर।
यो तामाङ साङ्गीतिक जगतमा चाहिँ कहिलेदेखि लाग्न सुरु गर्नुभयो तपाईँले?
ठ्याक्कै भन्नुपर्दाखेरि त्यस्तै 67-68 सालदेखि होला।
हजुर,
त्यहाँदेखि चाहिँ मैले निरन्तरता दिएको छु। सबैजनाले मन पराइदिनु भएको छ होइन, त्यो नै हाम्रो लागि एउटा हौसला हो। त्यसैको प्रेरणाले यहाँसम्म चाहिँ छु जस्तो लाग्छ।
अहिले त युवा बालबच्चादेखि एकदम बुढाबुढीको पनि मन मस्तिष्कमा बस्न यहाँ सफल रहनु भएको छ यहाँको सिर्जनाले गर्दाखेरि, होइन?
हजुर हजुर।
पहिला सुरुमा चाहिँ तपाईँ यो साङ्गीतिक जगतमा लाग्नुभन्दा अगाडि तपाईँको फ्यामिली ब्याकग्राउन्ड के साङ्गीतिक क्षेत्रमा लाग्ने कोही हुनुहुन्थ्यो?
त्यो बिचमा चाहिँ छैन। मेरो परिवारबाट म एक्लो हो, तर सपोर्ट चाहिँ पुरा थियो।
हजुर
मेरो चाहिँ के थियो भन्दाखेरि जब म 6देखि जब म माथिल्लो क्लास हुँदै गएँ, अनि एउटा सानो बच्चाले आफ्नो पछि के भविष्य अथवा एउटा के बन्छ भनेर चाहिँ त्यतिखेरै थाहा हुँदो रहेछ जस्तो लाग्छ मलाई।
हजुर
त्यो नै मेरो परिवारले बुवा मम्मीले बुझ्नुभयो होइन।
हजुर।
अनि त्यो एउटा त्यो सपोर्टले नै होला मैले 64 सालमा एसएलसी दिएँ जब, अनि म काठमाडौँ छिरेँ, अनि सङ्गीत पढ्नको लागि भनेर मैले क्लासहरू जोइन गरेँ। घरमा अरू सङ्गीतको बिचमा नभए पनि त्यो एउटा सपोर्ट नै ठुलो कुरा हो होइन, परिवारमा अरू चाहिँ छैन।
यो साङ्गीतिक जगतमा लाग्ने दौरानमा चाहिँ बाल्य अवस्थादेखि नै तपाईँको रुचि चाहिँ यो गीत सङ्गीतमै थियो।
रुचि चाहिँ मजाले। हजुर,
अहिलेसम्ममा कतिवटा जति गीत चाहिँ यहाँको आफ्नै भोइसमा रेकर्ड गर्नुभयो?
मेरो भोइसमा त त्यति धेरै त छैन होला है, तर कम्पोजिसनहरू चाहिँ मैले धेरै गरेको छु।
हजुर।
ठ्याक्कै यति चाहिँ मलाई यकिन।
विशेष गरी तपाईँ चाहिँ सङ्गीत भर्ने काममा व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँले अहिलेसम्ममा जुन जोगलाल लामा भनेर दर्शक श्रोताले अत्याधिक रूपमा रुचाएको छ, यसरी जोगलाल लामा भनेर दर्शक श्रोतामा ठ्याक्क चिनाउने तपाईँको क्रिएसन चाहिँ कुन जस्तो लाग्छ यहाँलाई?
हजुर। मैले जब एउटा लभ सङ निकालेको थियो, सुरुवातमै मैले स्टुडियो छिरेर पहिलोचोटि रेकर्ड गरेको थिएँ हल्ला लसी भन्ने गीत छ नि, त्यो गीतले नै मलाई चिनाउन चाहिँ सफल भयो।
हजुर हजुर,
त्यो गीत जब बजारमा निस्क्यो होइन, यति सबैजनाले मन पराउने, अनि त्यहीँबाट चाहिँ मैले पछि होइन नगरौँ भन्ने बाटोतिर फर्किनु परेन, अझै पनि गर्नुपर्ने रहेछ भनेर चाहिँ एउटा ऊ भयो, के अरे।
हौसला मिल्यो तपाईँलाई। जुन गीतले तपाईँलाई चाहिँ तामाङ समुदायमा सङ्गीतकार तथा गायकको रूपमा स्थापित गर्यो, तपाईँले अझ बढी मैले केही गर्नुपर्छ भन्ने हौसला मिल्यो, त्यो गीत चाहिँ दर्शक श्रोताको लागि एक टुक्रा गुनगुनाएर सुनाइदिनुहोस् न।
त्यो गीत मैले अस्ति यो हाम्रो यो महामारीको बिचमा पनि मैले थोरै कभर भनेर गरेको थिएँ नि है, अहिले त्यो पनि राम्रै भइरहेको छ जस्तो लाग्छ।
हजुर,
एक टुक्रा सुनाउँछु।
हुन्छ, हस्,
हो एमिङाला मायाला धिम घेमा राङनुन याल्सो खमला एला लीला ताङ बाच्यासी चुल्है ङाला सो खमला एला लीला ताङ बाच्यासी चुल्है ङाला सो खमला हल्ला लसी जिन्जी सकसेन चर्चा लसी जिन्जी ए तेन ङाला मायाला बदनाम लसी जिन्जी।
धन्यवाद। अत्यन्तै मिठो आवाजमा तपाईँले गीत सुनाउनु भयो। यो गीतमा चाहिँ के तपाईँ आफैले सङ्गीत भर्नुभयो, आफैले आफ्नै आवाजमा गाउनुभयो?
म आफैले कम्पोज सङ्गीत गरेको थिएँ अनि जो सबैले त्यतिखेर पनि मन पराउनु भएको है।
हजुर।
अहिले नै मैले कभर भनेर केही समय अगाडि मात्र राखेको छु, हेरिदिनु होला होइन, कसैले त्यो छुट्नु भएको छ भने भन्न चाहन्छु।
सुरुमा लाग्दाखेरि तपाईँले सोच्नु भएको थियो आजको दिन तपाईँले सम्झिनु भएको थियो यो दिन पनि आउँछ होला, जोगलाल लामाको चाहिँ यो दिन पनि आउँछ होला जस्तो लाग्छ, यो सङ्गीतको क्षेत्रमा चाहिँ यति धेरै प्रगति मैले गर्छु जस्तो भनेर पहिला सोच्नु भएको थियो तपाईँले?
यस्तो हो के अरे, काम गर्दै जाने हो होइन, अनि सबैभन्दा ठुलो कुरा मेहनत हो होइन।
हजुर हजुर।
अनि मलाई थाहा थियो कि म एउटा केही समय पछाडि एउटा राम्रो सङ्गीतको चाहिँ एउटा सर्जक चाहिँ बन्छु, किनकि मलाई विश्वास छ मेरो मेहनतप्रति होइन।
तपाईँ साङ्गीतिक जगतमा लागिरहँदाखेरि पछिल्लो समयमा चाहिँ धेरै न्यु कमर्सहरू, युवा पुस्ताहरू चाहिँ आउने जाने, साङ्गीतिक क्षेत्रमा आउने, एक दुईवटा गीतमा सङ्गीत भर्ने, आवाज भर्ने, त्यस पछाडि चाहिँ साइड लाउने क्रम चलिरहेको अवस्थामा त यहाँले चाहिँ सुरुवाती चरणदेखि निरन्तर रूप लिइरहनु भएको छ, यसमा चाहिँ के छ?
हजुर। हो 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 हो, त्यो त मैले भने नि, अब हामीले अब कुनै चिजमा आफ्नो एउटा पाइला चाल्नु छ भने अलिक पछिसम्मको बाटोलाई चाहिँ हेर्नुपर्छ, त्यो बाटोको विषयमा अध्ययन गर्नुपर्छ होइन।
हजुर हजुर
अनि चाहिँ जसले त्यो चिजमा एउटा अध्ययन गर्छ उसले एकदम अडिग भएर भन्छ नि, जसले गर्छ ऊ चाहिँ एउटा सफल पनि हुन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा मान्यता है।
हजुर।
फेरि
निरन्तरता, त्याग, तपस्या, सङ्घर्ष निरन्तर भयो भने सफलता मिल्छ भन्ने यहाँको विचार।
मिल्छ एक हजुर हो।
हामीले यहाँको क्रिएसनको बारेमा पनि दर्शक श्रोतामा जानकारी अवश्य पनि लिन्छौँ। त्यससँगै तामाङ गीत सङ्गीतमा चाहिँ अहिले रहेको समस्या अनि सम्भावनाको बारेमा पनि हामीले केही कुरा अवश्य पनि यहाँसँग गर्नेछौँ। अहिलेको लागि यहाँको फेरि फ्ल्यासब्याकतिर बाल्यकाल, बाल्य अवस्थातिर हामी लाग्न चाह्यौँ। बाल्य अवस्थामा चाहिँ यहाँको कसरी बित्यो, बाल्य अवस्था चाहिँ यहाँको कस्तो थियो?
मैले भने नि अब मान्छे हेर्दाखेरि अलि सोझो है, केही यसले के गर्छ र भन्ने एउटा शङ्का उत्पन्न हुन्थ्यो अरे घर अथवा स्कुल लेभलदेखि नै।
हजुर हजुर
तर अर्काको मनभित्र त कोही छिर्न सक्दैन नि होइन। त्यही म अलि त्यो धेरै बोल्ने, चकचक गर्ने अनि त्यस्तो तरिकाको चाहिँ थिएन।
हजुर।
म धेरै नबोल्ने, चुपचाप बस्ने, आफ्नो काम गर्ने होइन, अनि साथीभाइसँग मिल्ने, अरू कोहीसँग झगडा त म गर्दै नगर्ने, त्यस्तो तरिकाले नै स्कुल लेभल पार गर्दै गर्दै हामी जब स्कुलबाट चाहिँ एसएलसी सकिसकेपछि एउटा बिदाई कार्यक्रम हुन्छ नि, अनि अब हामीभन्दा पछिल्लो पुस्ताले अनि स्कुल परिवारले चाहिँ अब यत्रो 10 वर्ष त हामीसँगै एउटा परिवार भएर बस्यो, अब यहाँबाट अर्को ठाउँमा जाँदैछ भनेर चाहिँ एउटा सम्मान अनि बिदाई कार्यक्रम गर्दाखेरि चाहिँ जब हाम्रो नाम आइसकेपछि म, मेरो साथीहरू है सबैजनाको नाम अनि मेरो एकजना मिल्ने साथी सूर्य भन्ने है, ऊ अहिले कोरियामा बस्नुहुन्छ।
हजुर।
हामी दुईजनाको नाम लिएर चाहिँ स्कुलबाट बिदाई हुँदाखेरि अभिभावक, टिचर अनि नयाँ हामीभन्दा पछिल्लो क्रमको विद्यार्थीहरू सब यति रोएको कि है, हामीले त्यतिसम्म चाहिँ त्यो परिवार गाउँमा चाहिँ माया ममतामा चाहिँ हामी साथीभाइसँग ऊ हुने, घुलमिल हुने, रमाइलो वातावरण दिने त्यस्तो थियो।
बाल्य अवस्थामा चाहिँ यहाँले अहिलेसम्म आइरहँदाखेरि बिर्सन नसक्ने, सबैभन्दा बिर्सन नसक्ने त्यस्तो क्षण केही छ?
त्यो के भएको थियो भन्दाखेरि म सङ्गीतलाई धेरै माया गर्ने मान्छे।
हजुर।
एक दिन स्कुल जाँदा जाँदै मैले चक्लेट किनेको थिएँ कि, अनि चक्लेटमा एउटा सिठी फुक्ने आउँछ नि, अनि त्यो फुक्दाखेरि तल फु गर्दाखेरि बज्ने, माथितिर तान्दाखेरि पनि बज्ने के।
हजुर। अँ।
अनि मैले त्यो माथितिर गरेर तान्दाखेरि पुरै त्यो निल्यो कि, मैले निल्दाखेरि पुरै त्यो हाम्रो खाना नलीतिर गएको भए केही नहुने, मेरो चाहिँ श्वास नली यो देब्रे साइडमा अड्केछ है।
अँ। हजुर। हजुर।
अनि के गर्ने त अब है, सास फेर्न नसक्ने, भित्रै बज्ने। अनि धुलिखेल, वीर हस्पिटल, कान्ति, टिचिङ, यो सिनामङ्गल, त्यो मेडिकल कलेज, संसार हस्पिटलमा हाम्रो बुवाले डुलाउँदाखेरि पनि झिक्न नसकेको।
हजुर।
अब यो त मर्छ भनेर गाउँमा फर्काएर लगेको मलाई होइन। अब त्यो बिचमा के के छ त्यो भन्यो भने लामो हुन्छ। अनि एक न एकचोटि अनि फेरि दसैँको बेला होइन एकचोटि त हेरौँ न, अन्तिम अवस्था भइसक्यो होइन भनेर। अनि जब काठमाडौँ ल्याइसकेपछि फेरि यो मेडिकल कलेज भन्छ नि शिक्षण अस्पतालमा, त्यहाँ चाहिँ अनि अन्तिममा चाहिँ निकालेको त्यो सिटी, नत्र म त्यतिखेरै सकिन्थ्यो, यसो हामी भेट हुँदैन थियो।
हजुर।
त्यो चाहिँ मैले कहिले पनि बिर्सिन सक्दैन। त्यो राम्रो त्यो बज्ने रहेछ भनेर मैले त्यो बजाउँदाखेरि सट्टै निलेको।
यहाँको चाहिँ बाल्य अवस्थामा बिर्सन नसक्ने क्षणको रूपमा चाहिँ यहाँले जुन बाल्य अवस्थामा जुन काम भएको थियो, जुन समस्या चाहिँ तपाईँको स्वास्थ्यमाथि आयो, त्यसको बारेमा दर्शक श्रोतालाई यहाँले जानकारी गराउनु भयो।
हो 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 हो
तपाईँ काभ्रेको एउटा सानो गाउँदेखि काठमाडौँ छिर्नुभयो, एसएलसी दिइसके पश्चात औपचारिक रूपमा साङ्गीतिक क्लासमा तपाईँ जोइन हुनुभयो सुरुवाती चरणमा।
हो हो
यो साङ्गीतिक जगतमा धेरै मान्छेले चाहिँ विशेष गरी यो जति सङ्घर्ष गर्दा पनि इन्कम चाहिँ अलिक कम मात्र छ, जीवन गुजारा गर्न गाह्रो छ भन्ने गरिरहेको छ।
हो।
यहाँ चाहिँ अहिले के विशेष गरी टोटल्ली यो गीत सङ्गीत क्षेत्रमै लागेर यहाँको जीवन गुजार्ने सफल हुनुभएको छ?
अब के अरे यो धेरैको समस्या हो होइन, भनिन्छ नि गीत गाएर मात्र खाना पुगिन्छ भन्ने हुन्छ नि।
हजुर। हजुर।
तर मैले भने नि आफूले जुन ठाउँमा चाहिँ पाइला राखेको छ त्यो ठाउँलाई चाहिँ के गर्नु पर्यो, जगैदेखि बलियो बनाउँदै बनाउँदै जानु पर्यो। भोलि भनिन्छ मेहनतको फल राम्रो हुन्छ, मेहनतको फल अवश्य पाइन्छ भन्ने हुन्छ नि।
हजुर।
मैले त्यतिखेर किबोर्ड सिक्थेँ, हार्मोनियम सिक्थेँ होइन।
हजुर।
अनि भोकल सिक्ने मान्छेले त्यो किबोर्ड किन सिक्नु पर्यो, त्यो नोटेसन किन सिक्नु पर्यो भनेर मेरो अरू अरू सिक्ने साथीहरूले भन्थ्यो, मलाई गाली गर्थ्यो, यो वाहियात चिज सिक्ने होइन, एउटा गायक बनेपछि भइहाल्यो नि भन्ने हुन्थ्यो। मैले त्यतिखेर के विचार गरेँ, भोलिको दिन हो के हुनसक्छ होइन, यो हरेक चिजमा सङ्गीतको एउटा पाटो हो किबोर्ड, हार्मोनियम होइन, यिनीहरू त सिक्नुपर्छ होइन भनेर मैले उ गरेँ। अहिले मलाई ठिकै छ होइन, म एरेन्ज गर्छु, स्टुडियो छ, स्टुडियोमा गीतहरू रेकर्ड गराउँछु, मलाई मजाले त्यही चिजले नै परिवार चाहिँ धान्न सकेको छ।
तपाईँ आफै सङ्गीत भर्नुहुन्छ, गीत पनि आफै गाउनुहुन्छ, स्टुडियो आफै सञ्चालन गर्नुभएको छ, एरेन्जिङ आफै गर्नुहुन्छ।
हजुर हजुर।
त्यो अवस्थामा तपाईँलाई कुनै पनि समस्या रहेन। सामान्य रूपमा सङ्गीत मात्र भर्ने, गीत मात्र गाउनेलाई चाहिँ अहिलेको अवस्था के छ जस्तो लाग्छ तपाईँले हेर्दाखेरि चाहिँ?
होइन, त्यो सङ्गीत भर्नु पनि धेरै ठुलो कुरा हो, सामान्य न त्यो भन्दाखेरि अप्ठ्यारो हुन्छ होइन।
हजुर।
तर राम्रो गर्नुहोस् एकदम, अहिलेको जेनेरेसनले के मागिरहेछ एकदम सङ्गीत गर्नुहोस्, एकदम टिकाउ, एकदम बलियो होइन। त्यो गऱ्यो भने उसलाई त सबैले मन पराउने भयो नि, त्यसैले उसलाई पनि एकदम मजाले टिक्न सकिन्छ।
हजुर।
अरू केही गर्नु पर्दैन। तर मैले भन्न खोजेको चाहिँ आफूले चालेको आफूले गरेको काममा चाहिँ पर्फेक्ट 100% राम्रो दिनुहोस्, हुन्छ।
भनेपछि मेहनत दिएर राम्रो क्रिएसन ल्याउन सक्यो भने बाँच्न कुनै समस्या छैन भन्ने कुरा गर्नुभयो।
अँ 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 हो।
यो बिचमा तपाईँले जब मैले बाल्य अवस्थादेखि अघि कोट्याएँ, बाल्य अवस्थादेखि तपाईँ भ्यालीभित्र छिर्नुभयो। पहिला पहिला कतिपय चाहिँ हाम्रो कलाकारहरूले भन्ने गरेका छन्, काठमाडौँ आएर गीत गाउँछु भन्ने सोचले आयो, केही सङ्गीत क्लासहरू पनि सिक्यो।
अँ अँ थिएन थिएन।
पहिला त स्टुडियो जताततै स्यापस्यापै थिएन, प्रविधि यति मात्र विकास भइसकेको थिएन। यो गीत रेकर्डिङ गर्ने क्रममा, सङ्गीत भर्ने क्रममा चाहिँ कस्तो कस्तो खालको सङ्घर्ष खेप्नु पऱ्यो, दुःख कस्तो खालको खेप्नु पऱ्यो पहिला सुरुवाती चरणमा चाहिँ?
त्यही त सुरुवातमा अब हामी हामी भन्नाले म स्टुडियो छिर्दाखेरि अब एरेन्ज गर्नु पऱ्यो, एरेन्जको डेट लिनुपर्ने होइन, यति हप्ता पछाडि आऊ, अनि यति हप्ता पछाडि जाँदाखेरि ला भएन, फेरि भाइ यति दिन पछाडि आऊ, त्यो हुन्थ्यो।
हजुर
अनि बल्ल एरेन्ज सकियो, अनि स्टुडियोमा डेट राख्नुपर्ने होइन।
हजुर।
अनि स्टुडियोमा डेट भयो, बत्ती गइदिने कहिले होइन, कहिले कामै नभइदिने, अनि एउटा न एउटा चिजले अड्किने, त्यस्तो समस्याहरू थियो। अनि मान्छेलाई स्टुडियोकोलाई फोन गरेर अब हरेक टाइम लिनुपर्ने होइन। त्यसैले अहिले चाहिँ मैले नै गरे हो होइन।
दर्शक श्रोताको माझमा हामीले तपाईँको विषयमा हरेक कुराको खोतल पातल गर्ने नै छौँ। कम्तीमा नै हामी बिचमा भएको यो कुराकानीलाई बोर फिलिङ दर्शक श्रोतालाई नहोस् भन्ने उद्देश्यले फेरि बिचमा एउटा एक टुक्रा गीत चाहिँ गुनगुनाइदिनुहोस् न।
एउटा ठिक छ। भाङीकी छोरी डोल्मोलाई के साइनो लाएर बोलाउ खै, सोल्टिनी भनेर बोलाउ कि मनको कुरा खोलाउ कि। भाङीकी छोरी डोल्मोलाई के साइनो लाएर बोलाउ खै, सोल्टिनी भनेर बोलाउ कि मनको कुरा खोलाउ कि। मन पर्यो च्याङ्बाको नजरमा यो मन भयो दोधारमा, मन पर्यो च्याङ्बाको नजरमा यो मन भयो दोधारमा, भाङीकी छोरी डोल्मोलाई।
धन्यवाद। त्यो आवाज भर्ने क्रममा, गीत गाउने क्रममा चाहिँ आफैले कम्पोज गरेको गीत आफ्नै क्रिएसनमा गाउनु सजिलो लाग्छ या अरूले क्रिएसन गरिदिएकोमा गाउन चाहिँ सजिलो लाग्छ यहाँलाई?
त्यस्तै हो, मलाई चाहिँ त्यस्तो धेरै फरक चाहिँ पर्दैन होइन। आफैले गाए नि अरूको गाए पनि मेलोडी क्याच गर्नुपर्ने हो होइन, सजिलै हुन्छ।
हजुर। सङ्गीत भर्ने क्रममा चाहिँ तपाईँले एउटा राम्रो गीतको कम्पोजिसन गर्दाखेरि एक्ज्याक्टली भन्नुहोस्, समय लाग्ने समय चाहिँ कति जति लाग्छ?
त्यो चाहिँ
कतिपयले चाहिँ हामीले तामाङ समुदायको, विशेष गरी तामाङ समुदायको सङ्गीतकारहरूसँग बुझ्दाखेरि पनि एकछिन चिया खाने समयमा पनि एउटा गीतको कम्पोजिसन गरिदिने त्यस्तो खालको नै हामीले भेटिरहेछौँ। तपाईँ भन्नुहोस् त, तपाईँ एउटा सङ्गीतकर्मी भएको नाताले चाहिँ एउटा राम्रो गीत क्रिएसन गर्न चाहिँ यहाँले लाग्ने समय चाहिँ कति हो?
अब त्यो चाहिँ फिलिङ्समा भर पर्ने कुरा हो। कहिले एकैछिनमा पनि भइन्छ होइन, कहिले एक हप्तासम्म घोटिनु पनि पर्ने हुन्छ होइन।
हजुर।
त्यही भएर एक्ज्याक्ट यति टाइम लाग्छ चाहिँ त्यो भन्नै अप्ठ्यारो हुन्छ क्या। कहिले फेरि एकैछिनमा पनि भइदिन्छ, कहिले फेरि अलिक गाह्रो पनि भइदिन्छ कि धेरै फेरि।
भनेपछि जुन तपाईँको वातावरणसँगै फिलिङ्समा भर पर्ने कुरा हो।
हो त्यो चाहिँ।
यो तामाङ गीत सङ्गीतमा कतिपय अवस्थामा चाहिँ बजारमा एक किसिमको अस्ति भर्खरै पनि एउटा क्रिएसनको अलिकति विवाद चलिरहेको अवस्था छ होइन। यो चाहिँ तामाङ गीत सङ्गीतमा अलिकति विकृति आयो भन्ने खालको कुरा पनि आइरहेछ। यहाँले देख्दाखेरि चाहिँ कस्तो खालको विकृति चाहिँ तामाङ गीत सङ्गीतमा चाहिँ हाबी भइरहेको अवस्था जस्तो लाग्छ तपाईँलाई?
अब गीतको परिवेश अनुसार हुन्छ है।
हजुर
अब आधुनिक गीत गाएर होइन, यो गीतमा त ढोलक तबला मादल हाल्नु भएन, डम्फु खोइ भनेर भन्नेहरू पनि धेरै छन् होइन।
हजुर
त्यो गीतको परिवेश अनुसार हुन्छ होइन। अब हाम्रो पुर्खाको गीत भनेर अब डम्फु 13 मात्राको फापरे गीतहरू छ, त्यसलाई खर्लाप खुर्लुप बिगार्न त भएन होइन।
हजुर
तर मैले जहाँसम्म सुनेको गीतहरूमा त्यस्तो नराम्रो पाएको छैन। मान्छेहरूले के भन्छ, कुरा काट्नको लागि ला फल्नाले यस्तो गीत बिगार्यो भन्ने हुन्छ होइन। तर त्यही चिजमा लाग्ने चिजहरू हालेन भने के भन्छ, गीत चाहिँ खासै राम्रो लागेन है भनेर त्यही मान्छेहरूले भन्छ। तर हरेक चिजहरू पुर्याएर राम्रो बनायो भने के भन्छ फेरि, पुर्खाको गीतलाई चाहिँ बिगारे यिनीहरूले भन्ने चाहिँ हुन्छ यहाँ। त्यही भएर कुरा काट्नेहरू धेरै भएको अवस्थामा हामीले एकदम छलेर छलेर चाहिँ हिँड्नुपर्ने हुन्छ है।
हजुर। दर्शक श्रोताहरूको एउटा चाहिँ खुल्दुलीको कुरा छ, मैले अघि पनि व्यक्त गरेँ, कतिपय युवाहरू चाहिँ तामाङ गीत सङ्गीतमा प्रवेश गर्ने अनि फेरि फर्केर नआउने क्रम चाहिँ जारी रहेको अवस्था छ।
हजुर हजुर
दर्शक श्रोताले जान्न चाहेको कुरा जोगलाल लामाको यो तामाङ गीत सङ्गीत क्षेत्रमा चाहिँ यात्रा कहिलेसम्मको हो भन्ने कुरा छ।
यात्रा मैले भने नि, मैले मेरो जीवनलाई नै यही सङ्गीतको एउटा महासागर भनिन्छ।
हजुर,
मैले मेरो जीवनलाई सुम्पे जत्तिकै हो। मैले जति उमेरसम्म मेरो शरीरले सकिन्जेलसम्म म रहिरहन्छु सङ्गीतमा नै।
भनेपछि यहाँको स्वास्थ्य, यहाँको ज्यानले साथ दिएसम्म चाहिँ जीवनको अन्तरालसम्म चाहिँ यहाँ गीत सङ्गीत क्षेत्रमा लाग्नुहुन्छ।
हो, एकदम।
अहिलेसम्ममा ठ्याक्कै भन्नुहोस् त, जोगलालजीले चाहिँ गर्नुभएको क्रिएसनमा चाहिँ आफ्नो पेसाप्रति, आफ्नो चाहिँ गलाप्रति कतिको सन्तुष्टि जस्तो लाग्छ यहाँलाई?
म बिहानै उठ्छु, हार्मोनियमसँगै बस्छु म सधैँ। बिहान भुल्ने साथी जस्तै लाग्छ मलाई हार्मोनियम, होइन?
हजुर,
त्यही त, अब दर्शक श्रोताले मन पराउनु नै ठुलो कुरा हो, त्यो नै ठुलो सन्तुष्टि हो, होइन? जति पनि गीतहरू ल्याएँ आफूलाई त राम्रै लाग्छ, होइन? यो सुने त्यही राम्रो, त्यो अर्को फेरि निकाल्ने त्यही राम्रो, र बाहिर श्रोताले मन पराइदिनु भएको छ जति पनि, त्यो नै सबैभन्दा ठुलो आत्मसन्तुष्टि हो।
तपाईँले तामाङ चलचित्रमा पनि सङ्गीत दिनुभएको छ।
हजुर हजुर,
कतिवटा तामाङ चलचित्रमा सङ्गीत गर्नुभयो तपाईँ?
मैले 9-10 वटा जति चाहिँ गरेँ।
तामाङ चलचित्र 9-10वटा चलचित्रमा तपाईँले सङ्गीत गर्नुभयो।
हजुर गरेँ।
हामी दौतरी साथी पेसागत हिसाबमा तपाईँ छुट्टै पार्टमा, म छुट्टै पार्टमा भए नि मिठा मिठा कुरा हुन्छ हामीमा। म सधैँ सम्धि भनेर सम्बोधन गर्छु यहाँलाई।
हो नि, हो हो
तपाईँले अघि नै पनि व्यक्त गर्नुभयो, सबैले हेर्दाखेरि ए जोगलालले गीत गाउँछ सङ्गीत गर्छ भन्ने खालको हामीलाई पनि त्यस्तो लाग्थ्यो पहिला सुरुमा। यहाँले धेरै रमाइलो गर्नुहुन्छ, हँसाउनुहुन्छ पनि होइन।
हो नि, त्यही त।
विशेष गरी यहाँसँग बस्ने क्रममा चाहिँ धेरैचोटि हामी धेरैपटक हाँसेका छौँ, पेट मिची मिची होइन।
हो हो,
क्यारिकेचर पनि राम्रो क्यारिकेचर गर्नुहुन्छ।
हजुर।
यतिखेर दर्शक श्रोतालाई मनोरञ्जन दिने उद्देश्यले चाहिँ एउटा क्यारिकेचर, कसको क्यारिकेचर गर्नुहुन्छ?
क्यारिकेचर चाहिँ अब पाउन है त, क्यारिकेचर चाहिँ गरौँ र।
गर्नु पऱ्यो नि। कतिपय हामीसँगै चाहिँ तपाईँले हँसाउनु भएको साथीहरूले चाहिँ हाम्रो यो कुराकानी सुनिरहनु भएको छ भने ओहो आज जोगलालजीको चाहिँ इन्टरभ्यू आइरहेको छ, मजाले हाँस्न पाउने भयो, क्यारिकेचर पनि पक्कै आउला भन्ने आशाले हेरिरहनु भएको होला।
के अरे हाम्रो जीवन बमजन थियो नि, ऊ मसँग खतरा ठट्टा गर्ने कि।
हजुर हजुर
अनि पोहोर योभन्दा 2 साल अगाडि बाहिर प्रोग्राममा हुँदाखेरि ठ्याक्कै यत्रो यति लामो मुला रहेछ कि, अनि मैले त्यही मुलाको विषयलाई लिएर भन्न चाहिँ मैले उसलाई घोचेर भनेको
हजुर।
तेरीमा मुला मुला त सेतो पनि हुन्छ, रातो पनि हुन्छ, पकाएर खाए नि भो, काँचै खाए नि भो, तेरीमा मुला जीवन ढाका।
भनेर भनेको थियो है। त्यतिखेर यति मान्छेहरू हाँस्यो कि अब अरू चाहिँ नगरौँ।
तपाईँले फापरे गीतहरू, पुरानो खालको तामाङ टिपिकल गीतहरूमा नि अलिकति आफ्नो क्रिएसनमा बेस दिनुभएको छ।
हजुर,
यो सम्बन्धी चाहिँ यहाँले चाहिँ हाम्रो पुर्खाहरूसँग केही कुराहरू सिक्ने अनि जान्ने कोसिस गर्नुभएको छ बिचमा?
हाम्रो गाउँमा एकजना बाजेले चाहिँ दोलालघाट भन्ने ठाउँ छ नि, त्यहाँ पहिला उनीहरूको उमेरमा गीत गाउन भनेर गएको अरे जात्रामा।
हजुर हजुर
रातभरि गीत गायो, अनि बिहान भइसकेपछि केटीले चाहिँ, केटी पक्षले चाहिँ के भनेछ भन्दाखेरि, अब हाम्रो यो दौतरी तपाईँको राम्रो होस्, फलोस् फुलोस्, छेरेङ्गै छर्गै लेगै छेरेङ्गै भनेर चाहिँ मोलम गरेको रे। अनि हाम्रो यता पक्षले के भनेछ अरे भन्दाखेरि, गीतबाटै भन्छ ल त्यो, यसरी चाहिँ भनेको थियो भनेर सुनाएको थियो मलाई।
हजुर हजुर।
हाम्रो त साना ताना तिन दाजुभाइ आले मधाने जो जो चेते, हाम्रो त साना ताना तिन दाजुभाइ आले मधाने जो जो चेते, धाने लाउदे जब मोलमसे चोते चोते रेङ्गाई नाला पेते भनेर चाहिँ यसरी सुनाएको थियो।
धन्यवाद यहाँलाई। एकदमै ठट्यौली गीत यहाँले गाउनुभयो, फापरे जुन भाकामा यहाँले गीत गाउनुभयो, हजुरबुवाले त्यो बताउनु भएको गीत चाहिँ यहाँले आफ्नो आवाजमा दर्शक श्रोताहरूमाझ पस्किनु भयो।
हजुर
धेरै ठट्यौली गीतहरू पनि गाउनुहुन्छ।
माया पिरतीका गीतहरू अनि त्यही माया पिरतीमा चाहिँ बिछोडिएका जुन वेदनालाई पनि यहाँले आफ्नो सङ्गीत मार्फत, आफ्नो चाहिँ कला मार्फत, गला मार्फत दर्शक श्रोतालाई पस्किरहनु भएको छ।
हजुर
तसर्थ यहाँ सधैँ दर्शक श्रोताहरूको माझमा उहाँहरूको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। बिचमा यहाँले क्रिएसन गर्नुभएको एउटा फापरे, धेरै फापरे गीतहरू पनि गाउनुभएको छ, तपाईँले क्रिएसन गर्नुभएको छ।
हजुर हजुर हजुर।
अर्को एउटा फापरे गीत गाइदिनु, विशेष गरी हाम्रो तामाङ समुदायमा चाहिँ यहाँलाई पुरानो टिपिकल शैलीको गीतमा पनि धेरै रुचाएको अनि माया पिरतीको गीतमा पनि रुचाएको देखेँ मैले। एउटा फापरे गीत गुनगुनाइदिनुहोस् न।
मैले एउटा नयाँ रेकर्ड गर्ने भनेर यो पछिल्लो क्रममा एउटा बनाएको थिएँ। एउटा मलाई नै मन परेको शब्द म थोरै गाइदिन्छु। यो पालीको समयमा चम्म त चम्म भई चम्म, के भयो यस्तो अचम्म, चौतारी भन जङ्ग पिपल बर, लकडाउनको बेलैमा खोलेर हेर्दा म्यासे नजर, धागो त चङ्गा चेट भयो, बारीको डिलोमा खेत भयो, नक्कली नानासँग भेट भयो भनेर चाहिँ यस्तो यस्तो तरिकाको गीत नयाँ निकाल्दैछौँ होइन। योभन्दा धेरै चाहिँ गाउन सकिएन, त्यसको लागि सरी, घाँटीले पुरै गरिदिएँ होइन।
मैले अघि नै पनि व्यक्त गरेँ, यहाँले चाहिँ धेरै माया पिरतीको गीतहरूलाई चाहिँ आफ्नो आवाज मार्फत दर्शक श्रोताहरूलाई सङ्गीत मार्फत तपाईँले प्रस्तुत गर्नुहुन्छ।
हो
यहाँको रियल लाइफमा चाहिँ माया पिरतीको कुरामा चाहिँ कस्तो थियो? विशेष गरी कलाकर्मीहरूलाई त केटीहरूले अलिकति फलो गर्ने भन्ने कुरा नि छ, यहाँको लाइफमा चाहिँ कस्तो छ
ओहो, मलाई त्यस्तो विषयमा चाहिँ छैन, किन भन्दाखेरि त्यस्तो माया प्रेमको विषयमा भगवान् चाहिँ जोगलाल लामाको चाहिँ देब्रे भइदियो जस्तो लाग्छ कि, अरूको दाहिने यता पनि उता नि भइदिन्छ, त्यस्तो छैन जस्तो लाग्छ।
भने पछाडि केटी साथीको खडेरी नै हो जोगलाल लामाको जिन्दगीमा।
खडेर नि पुरै नै मरुभूमि नै भने नै हुन्छ।
अहिलेसम्म प्रस्ताव आएको छैन।
छैन, त्यस्तो आयो भने त म त नाचेर हिँड्थेँ होला एक दिन त मजाले।
श्रीमतीको डरले यो कुरा डरले खोल्नु भएन कि हो?
होइन, म त त्यस्तो भयो भने साँच्ची लड्डु चाहिँ मजाले बोकेर हिँड्थेँ होला मैले, जोरपाटीदेखि चाबेलसम्म जो जो भेट्छ बाँड्दै, किनभने यस्तो यस्तो भयो ल मेरो त ल यार। तर किन मेरो त्यस्तो भएन होला है, छैन नि यार।
तपाईँले कुरा लुकाउनु भएको जस्तो लाग्यो।
होइन
साथीहरूले के भन्नुहुन्छ भने जोगलालजी आफ्नो काममा व्यस्त हुनुहुन्छ, एकछिन फुर्सद पाउनु भने फोनमा हेलो अझ क्यारिकेचर गरेर देखाउनुहुन्छ तपाईँको बारेमा।
हजुर, त्यो अब मैले भने नि, अब त्यो हँसाउनको लागि भने होला, त्यो भित्र जोगलाल लामाको पीडा कति छ भनेर त यहाँ मात्र थाहा छ यार।
हजुर,
मैले भने नि त्यस्तो माया प्रेमको विषयमा त पहिला पहिला मैले नि अब पाउला कि क्या हो भनेर भगवान् पुजेँ होला, के के गरेँ होला होइन, मलाई नि हेऱ्यो हुन्थ्यो नि, मेरो नि यसो भए हुन्थ्यो नि भने, तर नहुँदो रहेछ कि त्यो विषयमा चाहिँ।
माया पिरतीको लागि भगवान्सम्म बुझ्नुभयो तपाईँले।
ल यार, हामी त यार मान्छे हो नि यार, जनावरको त हुन्छ भनिसकेपछि चाहिन्छ होइन।
मनोरञ्जन चाहिन्छ अवश्य पनि। हजुर
अब हामी त यार अब बुद्धिजीवी प्राणी हो नि होइन, छैन नि अब के गर्नु।
हजुर, भने पछाडि मनोरञ्जनको पाटोमा चाहिँ जोगलालजीलाई भगवान् देब्रे।
अब मनोरञ्जन अरू अरू यस्तो तपाईँ हामी ख्याल ठट्टामा चाहिँ दाहिने नै होला, तर यो के भन्दैन काहीँले कोरेला भन्ने विषयमा चाहिँ छैन, त्यो देब्रे नै जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर, दायाँ बायाँ भगवान् हुनको लागि चाहिँ तपाईँको केही समस्या त होला नि, के कुरा त होला नि, नभए त यो तपाईँको यतिकोसम्म चाहिँ तपाईँले स्थान ओगट्नु भएको छ, तैपनि केटी साथीहरू फलोवर्स छैन, फलो गर्ने कोही छैन भनेपछि।
छैन नि, छैन नि। अनुहार हेर्नु नि यहाँ कालो न कालो छ है, अब भए जस्तै हो कि छैन नि, कहाँ हेर्छ त नि हामी जस्तोलाई
ल ठिक छ,
छ त अनि छैन नि है। कसम हो यार, हामी यहाँ यो विषयमा सोद्धाखेरि यहाँ मन कति रिसायो होला मेरो ल यार। साथीहरूले यसो सोद्धाखेरि त ठ्याङ्ग लगाएर मैले चाहिँ छ नि, ऊ अस्ति तपाईँले देखेन त्यहाँ, अस्ति अर्को ठाउँमा देख्दाखेरि ऊ त्यो पनि देखेन त भनेर गनी गनी यसो गरेर भन्न पाउँथ्यो, छैन नि। कति विडम्बनाको कुरा यार, कहिले त रुनै मन लाग्छ साँच्ची हो यार।
तपाईँले प्रस्ताव गर्ने त कोही भेटाउनु भएन, भगवानै देब्रे भयो।
छैन त्यो देब्रे यार, ओहो
तपाईँ आफैले त प्रस्ताव गर्नुभयो होला नि एक दुईजनालाई,
नगरे मैले नि किन गर्ने अब तिनीहरूलाई, अनि देब्रे भएर बस्नेहरूलाई चाहिँ नमस्कार हजुर होइन नभने मैले किन अब त्यो फोकटमा चाहिँ थुक्क भन्यो भने त्यत्तिकै फेरि चित्त दुख्यो, फेरि कति दिनसम्म फेरि खानै खान मन लाग्दैन होइन।
भाउ खोज्नेमा आफ्नो आफ्नो भगवान्ले। दर्शकवृन्द, यतिखेर यहाँहरूलाई रमाइलोको लागि हामीले जोगलालजीसँग माया पिरतीको केही कुराहरू जोड्यौँ।
हो।
अबको आउने प्रस्तुतिहरू चाहिँ कस्तो खालको प्रस्तुतिहरू आउँदैछ, दर्शक श्रोतालाई जानकारी गराइदिनुहोस् न।
अब अस्ति मैले 2-3 वटा गीतमा कभर गरेको थिएँ।
हजुर
सबैजनाले चाहिँ आहा यस्तो गीतहरू फेरि अहिलेको जेनेरेसनमा मैले बुझेअनुसार एउटा पियानोलाई बेस बनाएर चाहिँ एउटा नयाँ तरिकाले गीत गऱ्यो भने त्यो पुरानो गीतलाई पनि नयाँ टेस्ट हुँदो रहेछ अनि मन पराउँदो रहेछ कि।
हजुर हजुर।
अनि त्यो चिजहरू भइसकेपछि मलाई कति कमेन्टहरू आयो कि फेरि पनि अनि अरू फेरि त्यो पुरा गर्ने पुरा भएकोहरू पनि ल्याउनु पऱ्यो भन्नेहरू त्यो सुझावले गर्दाखेरि मैले 2-3 वटा चाहिँ अब रेडी गरिराखेको छ। अब त्यो मैले एक न एक दिन ठ्याङ ठ्याङ ल्याएर चाहिँ ल्याउने हो होइन। अब हुन त कतिले चाहिँ कभर नगर्नुहोस्, तपाईँ एउटा आफ्नो एउटा सङ्गीतकार हो, नयाँ नयाँ सिर्जना गर्नुहोस् भन्ने तरिकाले आफ्नो छुट्टा छुट्टै बुझाइ हो।
हो हो।
तर मेरो बुझाइमा त्यो कभर गर्नु नि पुरानो स्रष्टालाई चाहिँ सम्मान गर्नु हो।
बजारमा त अहिले कलाकारहरूलाई चाहिँ धेरै थरीको प्रतिक्रियाहरू आउने गरिरहेको छ। कतिपयले त चर्काचर्की गाली खाएको पनि देखाएको छ।
ए कति कति छ नि
तपाईँको क्रिएसनमा चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो प्रतिक्रियाहरू आएको
मेरो त्यस्तो छैन, अहिलेसम्मै छैन,
अहिलेसम्म दर्शक श्रोताको माया नै पाइरहनु भएको छ?
छैन। हो, मैले डम्फुको गीत गाए पनि म आफ्नो तरिकाले सरल भाषामा शब्द बुझेर हेरेर गाउँछु, चाहे आधुनिक होस् शब्द पहिला बुझ्छु होइन। कति शब्द लेख्ने मान्छेहरू मसँग रिसाएको छ, मैले शब्दै क्यान्सल गरिदिएको छु।
हजुर।
यस्तो हुँदैन, किन हामीले पनि बुझ्छ नि अलिअलि त होइन, त्यसको भावमा डुबेर पो अनि हामीले कम्पोज गर्नुपर्ने हुन्छ। अनि त्यही भएर मैले शब्दै क्यान्सल चाहिँदैन, यो हुँदैन, सच्याएर ल्याऊ भन्दाखेरि उनीहरू अहम देखाउने होइन, यही हुन्छ भन्ने, त्यो फेरि म नगर्ने होइन। त्यस्तो विषयमा बरु गीत अगाडि ल्याउनुभन्दा अगाडि नै सच्यो भने भोलि गाली त खाइन्न नि हामीले होइन। त्यस्तो विषयमा कति साथीहरूसँग अलिअलि डिस्कस चाहिँ भएको छ मेरो, तर बाहिरी रूपमा गीत रेकर्ड गरेर बाहिर ल्याइसकेपछि त्यस्तो नराम्रो प्रतिक्रिया आउने चाहिँ भएन।
क्रिएसन गर्नुभन्दा अगाडि तपाईँले शब्द हेर्नुहुन्छ राम्रोसँग।
सबै डिस्कस गरेर यस्तो गरौँ भनेपछि त्यो त एउटा राम्रो हो नि होइन। भोलि बाहिर गइसकेपछि गयो गयो ल त्यस्तो हुन्छ नि,
सुरुवाती चरणमा मैले थोरै जोडेको थिएँ। अहिले चाहिँ तामाङ समुदायमा गीत गाउने चाहिँ होडबाजी नै चलेको छ, रहर र लहरले चाहिँ ओहिरो लागेको अवस्था छ युवाको।
हो नि।
त्यसरी आउने नयाँ पिँढीलाई चाहिँ यहाँको सुझाव चाहिँ के जस्तो?
अब यस्तो नयाँ आउनेलाई हामीले स्वागत पनि गर्नुपर्ने हुन्छ होइन, माया गर्नुपर्ने हुन्छ।
हजुर
जोगलाल लामा त्यो विषयमा सधैँ सधैँ तयारी अवस्थामा हुन्छु। तर आफू आउने बाटो के हो भनेर जस्तो हो, मेरो काभ्रेको साथीहरू, अन्य अन्य जिल्लाको गीत गाउने साथीहरू गीत गाउन भनेर आउँदाखेरि जब काभ्रेदेखि काठमाडौँ आउँछ भने त काभ्रेबाट आउँदाखेरि धुलिखेल हुनुपऱ्यो, बनेपा हुनुपऱ्यो, साँगा हुँदै यो यो बाटो हुँदै भनेर आउनुपर्ने त थाहा हुनुपऱ्यो नि।
हजुर।
यो यो ठाउँबाट जानुपर्ने पर्छ त्यहाँ स्टुडियो पुग्न भनेर थाहा भएर आउँछ नि। त्यस्तै सङ्गीतको विषयमा पनि यो यो बेसिक नलेज चाहिँ मलाई चाहिन्छ है। स्टुडियो छिरेर गाउँदाखेरि यस्तो सुर भनेको यस्तो, यो तालमा मैले गीत गाउनु आज जाँदैछु, त्यो विषयमा चाहिँ केही मात्रामा भए पनि जानकारी चाहिँ हुनुपर्छ, सिक्नु पर्यो होइन। अनि त्यो भइसकेपछि के हुन्छ, एउटा गीत गाएर फेरि घरै फर्किने, फेरि दोहोऱ्याएर रेकर्ड गरेर नआउने भन्ने हुँदैन। अनि माथि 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 अरूले पनि प्रोत्साहन हुन्छ त्योबाट होइन, त्यो चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ पछिल्लो समयमा नेपालमा मात्र भन्दा पनि नेपाल बाहिर पनि कन्सर्टको लागि लगेको देखेँ हामीले धेरै ठाउँमा।
हो,
अहिलेसम्ममा कतिवटा कन्सर्ट भ्याउनुभयो विदेशमा चाहिँ, कतिवटा देश?
बाहिर चाहिँ दुई ठाउँमा चाहिँ गएको हो। योभन्दा 2 साल अगाडि कोरिया पुगेँ, अनि यसपालि नै भनौँ त्यो लोसारमा नै हो, कुवेत पुगेर आएँ।
हजुर।
अन्त त अब त्यति छैन।
लोसार सेलिब्रेसनको जुन कन्सर्टमा चाहिँ तपाईँले नेपालमा रहेको हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले अर्गनाइज गरेको प्रोग्राम र विदेशी भूमिमा चाहिँ आफ्नो परिश्रम गरेर पसिना चुहाएर यहाँहरू जस्तो कलाकर्मीहरूलाई चाहिँ निमन्त्रणा गरेर त्यहाँ प्रोग्राम गर्ने साथीहरूको त्यो तयारीमा चाहिँ फरक कस्तो देख्नुभयो तपाईँले जुन कार्यक्रम?
यति माया कि है, कलाकार भनिसकेपछि आफ्नो गीत सङ्गीत भनिसकेपछि त्यति धेरै माया रहेछ। जब हामी आफ्नै यहाँ भूमिमा छौँ नि, हामीलाई सायद त्यति महत्त्व छैन होला है। जब हामीले गीत रेकर्ड गरेको छ, उहाँ त्यो पाइला पाइला पछ्याउँदै खोज्नुहुने त्यति धेरै माया कि कलाकारलाई त्यति धेरै सम्मान चाहिँ मैले रहेछ भनेर चाहिँ बाहिर गएर चाहिँ थाहा पाएँ। यस्तो माया हौसला है, त्यो नै हो जस्तो लाग्यो।
यतिखेर दर्शक श्रोतालाई मनोरञ्जन दिनको लागि फेरि अर्को एउटा गीत गाएर सुनाइदिनुहोस् न।
मैले यो केही समय अगाडि मैले कम्पोज गरेको होइन, एकजना नयाँ साथी मसँग धेरै मिल्नुहुन्छ, प्रदीप थिङ भन्ने, अब सिन्धुपाल्चोकको, राम्रो गाउनुहुन्छ उहाँले पनि। मैले कम्पोज गरेर दिएको थिएँ उहाँको शब्दमा। म त्यो एक टुक्रा सुनाउँछु, मलाई साह्रै मन परेको थियो कि कम्पोजिसन, सुनाउँछु ल। मैच्याङ हो तिमी त साह्रै राम्री, मोहनीलाई दिउँ कि। ओ मैच्याङ हो तिमी त साह्रै राम्री, मोहनीलाई दिउँ कि। मागी लान्छु नहुने, भागी जान्छु नदिने, जति माया गर्दा पनि हुँदैन हुने, जति माया गरे पनि हुँदैन हुने।
अब हामी कुराकानीको अन्ततिर आइसक्यौँ।
हजुर
अन्तमा हाम्रो टिभी नौबुद्ध र तपाईँको आफ्नो फ्यान फलोवर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। सबैभन्दा अगाडि तपाईँले मेरो लागि थोरै टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सम्झिनुभयो। अनि मेरो गीत सङ्गीतलाई धेरैभन्दा धेरै माया गरिदिनु हुने सम्पूर्ण दर्शक, भगवान् जस्तो दर्शक श्रोताहरूलाई आगामी दिनमा पनि मैले गरेको सिर्जनाहरूलाई त्यसरी नै माया गरिदिनु हुनेछ, गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद, समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै।
सूचना तथा मनोरञ्जनको लागि कृपया हाम्रो टिभी नौलाई सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस्।